रेस्लर दुईजना नेपालको दोस्रो महिला रेस्लर जुरेली, पहिलो महिला रेस्लर भगवती खड्का नेपालको पहिलो महिला रेस्लर अघि प्रस्तुत गर्नुभएको थियो। यसै गरी दोस्रो महिला रेस्लर जुरेली निकै हट एन्ड सेक्सी भन्दा पनि चिनिन्छ नेपाली रेस्लिङ जगतमा उहाँलाई। र उहाँ खेलाडी मात्र नभएर उहाँ एउटा कुशल गायिका पनि हुनुहुन्छ। उहाँको निकै सुमधुर स्वर छ, मिठो स्वर छ, नृत्य हामी अघि नै हेरिसक्यौँ। र जुरेलीको गेम अस्मिता राईसँग अब एकछिनमा महाभिडन्त हुँदैछ। दुवैजना खेलाडी तयार अवस्थामा हुनुहुन्छ। तपाईँहरू हेर्न तयार हुनुहुन्छ? तपाईँहरू सबैजना तयार हुनुहुन्छ हेर्नको लागि? कसैले नछेकिदिनु होला, कसैले कसैलाई सहज रूपमा हेर्ने वातावरण राख्नु होला, सहज रूपमा हेरिदिनु होला, कसैले नछेकिदिनु होला। र यति बेला गेम सुरु हुनै लागेको छ। रेफ्रीले गेम एकैछिनमा सुरु गर्दैछन् र खेलाडीको चेक जाँच गरिरहेका छन्। यति बेला रेफ्री गुणराज भूषणले खेल सुरु गर्दैछन्। खेल सुरु। अस्मिता सुनारले अस्मिता राईको जुरेलीको पहिलो प्रहार र अस्मिता राईले चतुर प्रहार दिएकी छिन्। यो अस्मिता राई नयाँ खेलाडी हुन्। जुरेली भने केही वर्ष भएको छ नेपाली रिङमा उत्रिएकी र नेपाल लगायतका भारत लगायतका अरू देशका मुलुकमा पनि गएर केही उपाधि समेत हासिल गरिसकेकी छिन् जुरेली राई। र अस्मिता राई भने बिल्कुल नयाँ हुन् र केही महिना भएको छ उहाँले नेपालमा प्रशिक्षण लिएको। दुई बिचको घुम्चा घुम्ची आकर्षित भएको छ। यति बेला यो पहिलो चतुर प्रहार जुरेलीको तर्फबाट अस्मिता राईको लागि थियो र थप जवाफी प्रहार जुरेलीको लागि यति बेला अलिकति चट्टी भन्ने कुरा आएको छ। म यता बस्छु। दुवैजनाको जबरजस्त यो खेलमा प्रहार अस्मिता राईको लागि र यति बेला अस्मिता राईले जुरेलीमाथिको अर्को लक असफल मिस गरेकी छिन्। त्यति बेला जवाफी आक्रमण अस्मिता राईको तर्फबाट जुरेली विरुद्ध यति बेला यो हेर्न लायक छ। यति बेला यो कडा लक अस्मिता राईको लागि जुरेली विरुद्धमा छ। यो निकै नै आकर्षक र पुरानै कमै मात्रामा यो लक लगाइने खेलहरूमा पनि जुरेली पासोमा परेको थियो तर यति बेला अस्मिता राई खेलमा हावी भएकी छिन्। रिङमा लगातार चेपिरहेकी छिन् अस्मिता राईले जुरेलीलाई। जुरेलीको जवाफी आक्रमण अस्मिता राई विरुद्धको देखिन्छ। अब अस्मिता राई प्राप्त गेम खेल्न जवाफ दिइरहेकी छिन् अस्मिता राईले। जुरेलीले आक्रोशित मुद्रामा अस्मिता राईलाई केही गाह्रो भएको देखिन्छ, तर पनि उनी हिम्मत हार्छन्। प्रहार दुवैजनाको यति बेला अस्मिता राई जुरेली विरुद्धको लक लगाउँछिन् उहाँ, तर त्यो सफल भएन। उहाँको त्यो दोस्रो लक थियो। यो जबरजस्त हेर्न लायक गेम, दुई महिला बिचको भिडन्त। रेस्लिङ क्षेत्रमा आएको छोटो समयमा नै यो उत्कृष्ट प्रस्तुति दिइरहेकी छिन् अस्मिता राईले। र जुरेलीको लक अस्मिता राई विरुद्ध तर त्यो असफल भएको छ। त्यो दोस्रो लक थियो।
भित्री बिचको यो जबरजस्त भिडन्त। यति बेला जुरेली उठिसकेकी छिन् आफ्नो तरिकाले। निकै चोटिलो प्रहार, जवाफी प्रहार दिएकी छिन् अस्मिता राई विरुद्ध जुरेलीले। र जुरेलीको अर्को चोटिलो प्रहार अस्मिता राईको लागि रिङमा च्यापेर उनले अर्को चोटिलो प्रहार गरेर बदला छिन्। यति बेला जुरेलीको यो प्रहारलाई रोकेकी र यति बेला अस्मिता राईको अर्को प्रहार जुरेलीले त्यति छोएको देखिँदैन। जुरेलीको प्रहार अस्मिता राई विरुद्ध थियो। यति बेला अस्मिता राईलाई यति बेला केही गाह्रो बनेको देख्न सकिन्छ, तर पनि उनी उठिसकेकी छिन् र अस्मिता जुरेलीको अर्को प्रहार फेरि जुरेलीको लक अस्मिता राई विरुद्ध हुँदैछ। यति बेला अस्मिता राईले जबरजस्त प्रहारमा यो कसको पक्षमा होला भन्ने धेरैले चासो छ। अस्मिता जुरेलीले, अस्मिता राईले, जुरेलीले अस्मिता राईमाथिको अर्को प्रहार रिङमा जुरेलीले अस्मिता राई निकै चोटिलो अर्को प्रहारले अस्मिता राई रिङमा ढलिसकेकी छिन् र उठ्ने प्रयासमा र फेरि जुरेलीले फेरि
डेन्जर भयो नि यो त।
यति बेला खेलमा जुरेली हावी भएकी छिन्, तर पनि अस्मिता उठिसकेकी छिन् भने रिङमाथि रहेकी जुरेलीले अबको प्रहार अस्मिता राईको कस्तो हुनेछ? जुरेली विरुद्ध अस्मिता राईको थियो र अस्मितामाथि जुरेलीको अर्को प्रहार लक पनि असफल भएको छ। दुवै खेलाडी यति बेला दुवैजना ढलेका छन्, दुवै आक्रोशित देखिएका छन् र एकअर्का विरुद्ध आक्रोशित जस्तो आक्रोश। अस्मिता राईको जुरेली विरुद्धको लक असफल भयो अर्को यो।
यो चाहिँ अलिक ठिक लाग्यो है।
र कसरी प्रतिद्वन्द्वीलाई जित्ने भन्ने पक्षमा दुवैजना त्यति बेला देखेका छन् र एकले अर्कोलाई गलाउने रणनीतिमा लिएको देखिन्छ खेल हेर्दा।
त्यो चाहिँ हेर्नु इन्ट्रेस्टिङ है अलि। इन्ट्रेस्टिङ रहेछ हेर्नु। यो चाहिँ मजा रह्यो।
अस्मिता राई विरुद्धको प्रहारमा दुवैजना उठिसकेका छन्। जुरेली रिङमाथि चढेर अस्मिता राई विरुद्धको प्रहारको लागि तयारी छिन्। यति बेला दुवै खेलाडी यति बेला अस्मिता राई जुरेली अस्मिता राई विरुद्धको प्रहारमा उत्रिँदैछिन्। प्रहार यो लक पनि असफल भएको छ जुरेलीको अस्मिता राई विरुद्धको। र तर पनि अर्को लकको जुरेलीको निकै ठुलो चोट अस्मिता राई विरुद्ध छ र अस्मिता उठिसकेकी छिन् र उनको जवाफी प्रहार कस्तो हुन्छ त्यो पनि दर्शकको लागि रोचक बन्नेछ। यति बेला अस्मिता राई र जुरेली, यति बेला अस्मिता राईको जवाफी आक्रमण जुरेली विरुद्ध थियो, तर पनि त्यो लक असफल भयो र दुवैजना विरुद्धको यो जबरजस्त भिडन्त, महाभिडन्त निकै रोचक देखिएको छ। एकले अर्कोलाई गलाउने रणनीति लिएका छन् र एकअर्का विरुद्ध निकै आक्रोशित रूपमा, आक्रामक रूपमा उत्रिरहँदाखेरि यो गेम निकै हेर्न लायक देखिएको छ। यो तेस्रो गेम हो आजको खेलको, तेस्रो गेम रङ्गतर्फ रोचक बन्दै गइरहेको छ।
केही समय अगाडि जुरेली हावी थिइन् खेलमा भने अहिले अस्मिता राई हावी देखिएकी छिन् र एकले अर्कोलाई पराजित गर्नको लागि दुवै रणनीति तय गर्दै छन्। र यो बल भन्दा पनि टेक्नोलोजी र टेक्निकको पनि एउटा कला हो र यो सङ्गीतको मिश्रण र कलाको मिश्रण जुन गेम रोमान्ससँगै र आकर्षक कलासँगै र सङ्गीतसँगैको एउटा उत्कृष्ट यसमा जुरेलीको प्रहार अस्मिता राईमाथि चोट, फेरि अर्को प्रहार अस्मितालाई कडा चोट मिलेको छ जुरेलीको तर्फबाट। जुरेलीको लक लगाउने प्रयास, फेरि अर्को प्रयास हुँदैछ। यति बेला अस्मिता राई चिच्याइरहेकी छिन् यो कडा चोटले। यति बेला यो गेममा जबरजस्त रूपमा प्रतिद्वन्द्वीमाथि आक्रमणमा उत्रिएकी छिन् जुरेली र अस्मिताको प्रतिरोधको प्रयास जारी छ तर असफल छ। तर जुरेली नै हावी छिन् यो गेममा पछिल्लो समयमा। यति बेला फेरि अर्को प्रहार र झन्भन्दा झन् शिथिल बनाइरहेको छ अस्मिता राईलाई। जुरेलीको यो आक्रमणले अस्मिता राई चिच्याइरहेको छ र झन्भन्दा झन् शिथिल बनाइरहेको छ र नियमविरुद्ध प्रतियोगिता भइरहेको भन्दै रेफ्रीले भनिरहेका छन्, तर जुरेलीले मानिरहेकी छैनन् त्यसलाई। नियम रेफ्री गुणराज भुसाल हेरिरहेका छन्, सूक्ष्म रूपमा अध्ययन गरिरहेका छन् खेलाडीको खेलका विभिन्न हातहरूलाई। यति बेला जुरेलीको अर्को कडा प्रहारको तयारीमा छिन् उनी। अस्मिता राई विरुद्धको अर्को टेक्निक अपनाउन खोजिरहेका छन्। योभन्दा अगाडिको छवटा टेक्निक असफल भइसकेपछि अर्को सातौँ लकको खोजीमा छिन् र कसरी कुन लकको प्रयोग गर्दाखेरि आफ्नो नतिजा पक्षमा पर्छ भन्ने प्रयासमा हुनुहुन्छ र उनको सातौँ लक कस्तो हुनेछ? जुरेलीको अर्को लक अस्मिता राई विरुद्ध। यो निकै नै कडा खेलाडी अस्मिता राई निकै पीडाको महसुस गरिरहेका छन् यो प्रहारमा र यो कडा लक अस्मिता राई विरुद्ध जुरेलीको छ यति बेला। यति बेला यो प्रहार, यो लकले कस्तो अवस्था लिन्छ र खेललाई परिणाम निर्णायक अवस्थामा पुर्याउँछ पुर्याउँदैन हेर्न बाँकी छ। यो लक पनि निर्णायक बन्न सकेन यो खेलको लागि र जुरेलीको यो लक पनि निर्णायक बन्न सकेन र अर्को लक लगाउनु पर्ने देखिएको छ। जितिसकेको छ र उहाँ यो लक निर्णायक बनेको छ। उहाँको यो सातौँ लकमा उहाँलाई सफल भएको छ र जुरेलीले निकै कठिन प्रहारमा दुवैजनाको जबरजस्त भिडन्तमा यो प्रहार भिडन्तको उपाधिको यो दुईजना बिचको भिडन्त जुरेलीले जितिसकेपछि जोरदार ताली, जोरदार ताली सबैको पक्षमा। यो अन्तिम लक रोचक लक थियो। अस्मिता राई केही महिना भयो नेपाली रिङमा उत्रिन थालेको।
के हो यस्तो? Sanjeev Khamba versus Bobby Peter Kumal.
Sanjeev Khamba र बबी पिटर आइसकेका छन् भिडन्तमा उत्रिनको लागि यति बेला। र बबी पिटर नयाँ खेलाडी हुन् र नेपाल तार्का टिमका क्याप्टेन हुन्। तार्कनका निकै राम्रा खेलाडी हुन्। उहाँको वेट 47 केजी छ भने 5.2 इन्च, 5.4 उहाँको उचाइ रहेको छ। यति बेला सञ्जीव खम्बा 60 केजीका छन्, नेपाल तार्का टिमका सदस्य हुन् उहाँ खम्बा।
र उहाँको उचाइ 5 फुट 3 इन्च रहेको छ र उहाँ नेपाल पार्कर टिमका सदस्य हुन्। र दुवैजना नेपाली खेलाडीमा धेरै पुराना भने नयाँ हुन्। र बबी पिटर अदल बदल छन्, तपाईँको साइड दायाँपट्टि छन्, दायाँ रिङमा भने बायाँ रिङमा सञ्जीव खम्बा छन्। र नेपाल पार्कर टिमका क्याप्टेन हुन् बबी पिटर र सञ्जीव खम्बा नयाँ नेपाल पार्कर टिमका सदस्य हुन्। अब बबी पिटर र सञ्जीव खम्बाको भिडन्त कस्तो हुनेछ हेर्न बाँकी छ। सञ्जीव खम्बा तपाईँको दायाँपट्टि छन्, बबी पिटर तपाईँको दायाँ छन्। अब खेल सुरु भइसकेको छ, रेफ्रीले खेल सुरु गरिसकेका छन्। पहिलो बबी पिटरको आक्रमण, पहिलो आक्रमण थियो यो। बबी पिटरको आक्रमणलाई जवाफी आक्रमण छ, खम्बाको आक्रमण छ, सञ्जीव खम्बाको आक्रमण। बबीलाई निकै चोट दिलाएका छन् सञ्जीवले। सञ्जीव खम्बा बबी पिटरले जवाफ दिएका छन्। बबी पिटर आकर्षित मुद्रामा जवाफी छन्। यति बेला उत्तिकै जबरजस्त प्रदर्शन छ र बबी पिटर अर्को आक्रमण असफल भएको छ र सञ्जीव खम्बाले सदुपयोग गरे। यति बेला सञ्जीव बबी पिटर तल छन्। यति बेला सञ्जीव खम्बा अर्को प्रहारको तयारीमा छ। बबी पिटर उठिसकेका छन् र अर्को प्रहारको तयारीमा रहँदै गर्दाखेरि सञ्जीव खम्बाले आक्रमणलाई तीव्रता दिएका छन्। सञ्जीव खम्बा अर्को प्रहारको तयारीमा छन्। बबी पिटर प्रतीक्षा गरेका छन् अर्को चटिलो प्रहारको लागि। अर्को बबी पिटरले अर्को लक प्रयोग गरेका छन्। यो अर्को चटिलो प्रहार सञ्जीव खम्बाको लागि बबी पिटरको थियो। यो लक, यो चटिलो प्रहार थियो बबी पिटरको। सञ्जीव खम्बालाई यो चटिलो प्रहार दिलाएको छ र फेरि निरन्तर आक्रमण गरिरहेका छन् बबी पिटरले सञ्जीव खम्बामाथि। र यति बेला फेरि अर्को आक्रमण गरेका छन् बबी पिटरले सञ्जीव खम्बामाथि र अर्को लक लगाउने तयारीमा छन्। हेरौँ त्यो लकले निर्णायक भूमिका खेल्छ कि खेल्दैन एक दिनको लागि, तर लक प्रयोगमा गएनन् उनी। अर्को थप आक्रमणलाई निरन्तरता दिए र बबी पिटरको त्यो लक सुरुमै सफल हुन सकेन। दुवैजना तीव्र प्रतिस्पर्धामा छन्। एकअर्कालाई गलाउन ननिम्ति प्रसङ्गता आदि आफ्नो पक्षमा पार्ने होडमा जुटिरहेका छन् दुवै खेलाडी र बबी पिटरलाई उठाउने काम गर्दैछन् सञ्जीव खम्बाले। र अर्को प्रहार बबी पिटर विरुद्ध यो लक, सञ्जीव खम्बाको यो लकले कस्तो रूप लिन्छ, तर सफल हुन सकेन। सञ्जीव खम्बा प्रयासमा थिए र थप निरन्तर प्रयासमै छन् अझै पनि। सञ्जीव खम्बा विरुद्धको प्रहार बबी पिटरको अबको पालोमा देखिन्छ। बबी पिटरले अर्को चटिलो प्रहार गरेका छन् र सञ्जीव खम्बा रिङमाथि चढेर आक्रमणको प्रयास गर्दै गर्दा सञ्जीव खम्बाको यो अर्को जवाफी आक्रमणले थप चमत्कार बनाएको देख्न सकिन्छ। दुवैजना उत्तिकै र उस्तै शैलीमा प्रहारमा छन् र सञ्जीत खम्बाको चौबिनो तयारीमा बबी पिटर ढलिसकेका छन् र अब लक लगाउने तयारी छँदैछन् सायद। बबी पिटर धेरैचोटि ढलिसकेका छन् तर उनलाई त्यसले क्षय देखिँदैन।